जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
कति राम्रो चतरा धाम सललल बगेकी कौशिकी, कति राम्रो चतरा धाम सललल बगेकी कौशिकी, उस्तै राम्रो।
जय श्री राधे। दर्शकवृन्द, जगद्गुरु पीठ नेपाल एवं पूज्यपाद जगद्गुरु महाराजश्रीबाट सञ्चालित विभिन्न अभियानहरूसँग सम्बन्धित गतिविधि र स्वयं जगद्गुरु महाराजश्रीका दिव्य प्रवचनहरू प्रस्तुत हुने यस जगद्गुरु सन्देश कार्यक्रममा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
ॐ श्री बागमती सलिलसिक्त जटाकलापं गौरी निरन्तर विभूषित वामभागं चन्द्रार्कवह्निनयनं युतपञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नतेन। श्यामाकारं सलिलशयनं स्वर्णनाभं सुरेशं सत्य शान्तिप्रद इति नुतं मुक्तिक्षेत्राभिरामम्। नानारूपं मणिकमुकुटं गण्डकी नीरकान्तं शालग्रामं जगदभयदं नौमि कृष्णाधिवासम्। सेते भेरी महाकाली गण्डकी कौशिकी अनि पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। श्री हरि रक्षतु राष्ट्रम्। गण्डकीको नाम जपौं कर्णालीको नाम जपौं, गण्डकीको नाम जपौं कर्णालीको, गण्डकीको नाम जपौं कर्णालीको नाम जपौं, गण्डकीको नाम जपौं कौशिकीको नाम जपौं मुक्ति हुनलाई, कौशिकीको नाम जपौं मुक्ति हुनलाई, कौशिकीको नाम जपौं मुक्ति हुनलाई, कौशिकीको नाम जपौं। जानकीको जन्मभूमि जनकपुरलाई, जानकीको जन्मभूमि जनकपुरलाई, सेती भेरी काली मेची गङ्गालाई, सेती भेरी महाकाली मेची बार बार वन्दना छ हिन्दू राष्ट्रलाई, बार बार वन्दना छ हिन्दू राष्ट्रलाई, बार बार वन्दना छ मातृभूमिलाई, बार बार ए बार बार वन्दना छ मातृभूमिलाई, बार बार वन्दना मातृभूमिलाई, हजार बार वन्दना छ जन्मभूमिलाई, हजार बार वन्दना कोटि कोटि वन्दना छ मल्लिकार्जुनलाई, कोटि कोटि वन्दना छ श्री महाकाली गङ्गाको, मल्लिकार्जुन ज्योतिर्लिङ्गको, चर्मण्यवती गङ्गाको, वैद्यनाथ ज्योतिर्लिङ्गको, छाया क्षेत्रको, मुक्तिनाथ क्षेत्रको, पाशुपत क्षेत्रको, बराह क्षेत्रको, सप्तकौशिकी गङ्गाको, सप्तगण्डकी गङ्गाको, सप्तकर्णाली गङ्गाको, सुषमा सरोवरको, यस पवित्र गोकुलेश्वर तीर्थको, मल्लिकार्जुन पौडीको, समागत उपस्थित भक्तहरूको, प्राणी मात्रको जय जय श्री राधे। नमः पार्वती पतये हर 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 महादेव शम्भु। अस्तु। अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित देदीप्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै अनि महाकाली चर्मण्यवती अपि हिमालको काखमा, लिपि पर्वतको काखमा, शैल शिखर पर्वतको
टोयलेट पुगेन यसलाई कोट हलाउन अर्थ के रेकर्ड टोयलेट।
हृदयस्थलमा विराजमान हुनुभएका पुराण प्रसिद्ध शास्त्र प्रसिद्ध 12 ज्योतिर्लिङ्ग मध्ये प्रसिद्ध मल्लिकार्जुन ज्योतिर्लिङ्ग भगवानलाई हामी सबैले शिर झुकाएर नमन गरौँ। उहाँको पवित्र काखमा अवस्थित यो पावन क्षेत्र गोकुलेश्वर धाम कलकल निनाद गर्दै बग्नुभएकी भगवती चर्मण्यवती गङ्गाको यो पावन पुलिन, शैल शिखर नगरपालिकाको यो पावन धरती आफैमा साह्रै महत्त्वपूर्ण छ। म यो भूमिलाई बारम्बार वन्दन गर्न चाहन्छु। त कलकल निनाद गर्दै बग्नुभएकी भगवती चर्मण्यवतीको पावन तटमा रहेको यो शैल शिखर नगरपालिका को यो पावन धरतीलाई हामी सबैले शिर झुकाएर वन्दन गरौँ। धर्मलाई आजकल मान्छेले त्यति वास्ता गर्दैनन्, अरू अरू कुरामा मान्छे दौडिएको छ। तर तपाईहरूले कति असल मेयर भेट्नुभयो जसले धर्मका माध्यमद्वारा यो शैल शिखर नगरपालिकालाई माथि उठाउन प्रयत्नशील हुनुहुन्छ। हाम्रो धर्म संस्कार र संस्कृतिको संरक्षणका लागि उहाँ लाग्नु भएको छ। म हिजो बेलुकैदेखि गदगद छु, हर्षित छु, पुलकित छु। आएको त त्यो गङ्गाजीमा फोहोर नफाल्नु भन्दा मेरो आँखाबाट टप टप आँसु झरे। म बाबा भावुक भएँ। कति उदार र कति उदात्त चिन्तन तपाईँका बिचमा पस्किदिनु भयो। वास्तवमा असल नागरिकले गङ्गाका पवित्र जलमा एउटा टुक्रो पनि फाल्नु हुँदैन, घोर अपराध लाग्छ, नरक जाइन्छ। हामीलाई उपनिषदहरूले वेदहरूले आपो वै नारायण जल नारायण हो भनेको छ। उस भगवान नारायणको हृदयमा, छातीमा, उसको शरीरमा तपाईँले अपमान गरेर घरको टट्टे पिसाब नाले प्लास्टिक फोहोर मैला हाल्नुभयो भने तपाईँको के परिचय भयो? तपाईँ त नास्तिक हुनुभयो, राष्ट्रद्रोही हुनुभयो, गङ्गाद्रोही हुनुभयो, चर्मण्यवतीको तिरस्कार गर्ने पाखण्ड हुनुभयो। आफैले आफ्नो बदनाम गरिरहनु भएको छ। आज भगवानले साह्रै ठुलो कृपा गर्नुभएको छ। हेर्नुहोस्, चतरा धाम र मल्लिकार्जुन जोड्ने एउटा सेतु हाम्रो पूर्व मन्त्री, धार्मिक आध्यात्मिक व्यक्तित्व, सुदूरपश्चिमको असल पुत्र हाम्रो पूर्व मन्त्री श्री दिलेन्द्र प्रसाद बोडूज्यू यहाँ हुनुहुन्छ। उहाँलाई सबैले ताली बजाएर स्वागत गर्नुहोस्। जब चतरा धाममा 63-64 को अर्धकुम्भ मेला हुँदै थियो, त्यतिखेर गिरिजा बाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई भेटेर मैले आइदिनु भएर आग्रह गरेको थिएँ। उहाँको कुनै कस्तो कस्तो कुरा मिलेन होला। उहाँले म महाराजजी म एउटा मान्छे पठाइदिन्छु, मेरो मान्छे भन्नुभयो।
को पठाउनु होला भनेको त हाम्रो मान्य मन्त्रीज्यू चतरा धाम पुग्नुभयो। बडो श्रद्धापूर्वक अर्ध कुम्भ मेलाको समुद्घाटन उहाँको करकमलबाट भएको थियो। अनि उहाँले मलाई भन्नुभयो, महाराज म त आएँ, म के सेवा गरौँ, यो सुदूरपश्चिममा बडा असल मान्छे हुँदो रहेछ, पूर्वका अलिक उटपट्याङ हुन्छ, अलिक फटाफटा खालका हुन्छ। त्यो कुम्भ मेलामा महाराज के सेवा गरौँ भन्नुभयो। होइन हजुर आउने कुरो हामीलाई थाहै भएन, यो टेलिफोन भए त थाहा हुन्थ्यो होला भनेको ल भएको भएर त्यही मञ्चमा भाषण गर्नुभएको। त्यसको 24 घन्टामा चतराधाममा विशाल त्यत्रो अग्लो टावर के भन्छ त्यो खडा भयो। कुम्भको समुद्घाटनले दार्चुला र यो चतराधाम जोडिएको थियो। यही एउटा आधार बन्यो इतिहासमा यहाँसम्म जोडिरहेको। यस्तो छ तपाईँहरूको हेर्नु श्रद्धा कति ठुलो महान भावना। भावुक हुन्छु यी डाँडाहरू हेर्दाखेरि बडा। यदि नेपालमा केही छ भने यो पहाडमा छ, यदि नेपालमा केही छ भने पहाडीहरूका बिचमा छ, यदि नेपालीको दिलमा मुटु छ भने पहाडमा छ, यदि राष्ट्रियता छ भने यही डाँडा र काँडा पाखा कन्दरामा छ। यदि यो देश कसैले सिर्जना गर्यो भने यिनै ढाका टोपी लगाएका पहाडीहरूले लडाइँ गरेर सङ्घर्ष गरेर यो जीवन यो राष्ट्र बनाए। तर यदि राष्ट्रको वास्तविकता छ भने यो देशमा, यो पहाडमा, यो पाखामा, कन्दरामा छ। म अघि यहाँ बसिरहँदा म ताप्लेजुङको पाथीभरा पनि सम्झिरहेको थिएँ। म यहाँ बसिरहँदा खोटाङको हलेसी पनि सम्झिरहेको थिएँ। म यहाँ बसिरहँदाखेरि मुस्ताङको मुक्तिनाथ पनि सम्झिरहेको थिएँ। म यहाँ बसिरहँदाखेरि उदयपुरको रौता पोखरी पनि सम्झिरहेको थिएँ। म यहाँ बसिरहँदाखेरि मुगु जिल्लाको त्यो छाया क्षेत्र पनि सम्झिरहेको थिएँ, राणाताल पनि सम्झिरहेको थिएँ। म यहाँ बस्दाखेरि हुम्ला जिल्लाको खर्पुनाथ पनि सम्झिरहेको थिएँ। म यहाँ बस्दा दैलेखको ज्वाला क्षेत्र पनि सम्झिरहेको थिएँ। म बडीमालीका उग्रतारा त्रिपुरा सुन्दरीलाई, रावण केदारलाई पनि सम्झिरहेको थिएँ। झापाको अर्जुन धारालाई पनि याद गरिरहेको थिएँ। म कति भाग्यमानी छु, आज झापाको अर्जुन धारालाई पनि यो खप्परले प्रणाम गर्न पायो, आज दार्चुलाको मल्लिकालाई पनि मैले प्रणाम गर्न पाएँ। वास्तवमा म जन्मेको झापै हो। म झापाको धरतीमा जन्मे तर मैले चौलानीको वर्णन गर्न पाएको छु, चौलानी नदीको व्याख्या गर्न पाएको छु। योभन्दा मेरो लागि सुखको क्षण के हुन्छ? तर आज म महाकाई नदीको कुन शास्त्रमा, कुन ठाउँमा, कुन पुराणमा श्लोकमा व्याख्या छ त्यो सगर्भ व्याख्या गर्न पाइरहेको छु। वास्तवमा म जस्तो भाग्यमानी नेपालमा अर्को छैन जस्तो लाग्छ। धेरै पण्डितहरू जन्मे यो मुलुकमा, धेरै शास्त्रीहरू भए यो मुलुकमा, धेरै धेरै नाम कमाए होलान्, तर उनीहरूले सधैँ भारतको गुण गाएर स्तुति गाएर मरे, सधैँ भारतको स्तुति गाएर मरे। तर एउटा तपाईँको जगतगुरु हो, जीवनभरि नेपालको स्तुति गाइरहेको छ र गाइरहन्छु। मलाई केही भारतीय विद्वानहरूले एउटा लेख लेखेछन्, मलाई पुरुषोत्तम सापकोटा गुरुले भन्दै हुनुहुन्थ्यो, ये बाल सन्त क्या बकवास करता है, नेपाल में मल्लिकार्जुन कहाँ है, क्या बेकुफ बात करता है भनेर व्याख्या गरे। मैले भने मसँग शास्त्र छ, मसँग प्रमाण छ, मसँग श्लोक छ, मैले कोही नक्कली कुरा गरेको छैन। हजारौं वर्षको इतिहासमा शास्त्र नेपालमै मल्लिकार्जुन भएर प्रामाणिक रूपमा लेखेको छ, के त्यसलाई म च्यातेर फ्यालौँ? त्यसैले मेरो देशमा मल्लिकार्जुन छ। कोही पण्डित डराउलान्, कोही पण्डित हिचकिचाउलान्, कोही पण्डित तिग्रा कमाउलान्, तर जगद्गुरु कहिले कापेर यो होइन भन्न सक्दैन भनिरहन्छ। हाम्रा शास्त्रहरूले हामीलाई यति ठुलो प्रशंसा गरेको छ। न यत्र वैकुण्ठ कथा सुधापगा न साधव भागवतास्तदाश्रया न यत्र यज्ञ समखा महोत्सवा सुरेश लोकोपि न वै ससेव्यताम। श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धमा तपाईको प्रशंसा गर्दै सुखदेव स्वामी भगवान वेदव्यास आफ्ना कलमले लेख्नुहुन्छ। के भनेको यो श्लोकको अर्थ? न यत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रया न यत्र यज्ञ समखा महोत्सवा सुरेश लोकोपि न वै ससेव्यता। न यत्र वैकुण्ठ कथा सुधापगा, स्वर्गका देवताहरू भन्छन् स्वर्गभन्दा पनि यो दार्चुला उत्तम हरे, स्वर्गभन्दा पनि हजार गुणा श्रेष्ठ यो गोकुल धाम हो, यो गोकुलेश्वर धाम हो, यो मल्लिकार्जुन धाम हो। किनभने नयत्र वैकुण्ठ कथा सुधापगा, स्वर्गमा त बाल सन्त महाराज पाइन्छ, पाइन्छ, तर महात्मा पाइँदैन, सन्त त्यहाँ पाइँदैन। त्यहाँ चर्मण्डवती नदी पाइँदैन स्वर्गमा, त्यहाँ मल्लिकार्जुन ज्योतिर्लिङ्ग पाइँदैन, त्यहाँ लटिनाथ पाइँदैन, त्यहाँ नागोको डाँडो पाइँदैन, त्यहाँ नागेश्वर ज्योतिर्लिङ्ग पाइँदैन, त्यहाँ व्यास गुफा पाइँदैन, त्यहाँ लिपुलेक पाइँदैन, त्यहाँ महाकाली नदी पाइँदैन, त्यहाँ गोकुलेश्वर धाम पाइँदैन, त्यहाँ हरिकीर्तन पाइँदैन, त्यहाँ पुराण र सप्ताह हुँदैन, त्यहाँ भगवानको आराधना हुँदैन, त्यहाँ जागरण व्रत मेला उत्सव हुँदैन। त स्वर्गका देवता छाती पिट्दै भन्छन्, न यत्र यज्ञ समखा महोत्सवा, यहाँ यज्ञ पनि हुँदैन। न साधवो भागवतास्तदाश्रय, स्वर्गमा भगवानका भक्त पनि हुँदैनन्। साधु सन्यासी वैष्णवहरू त्यहाँ पाइँदैन। यसकारणले स्वर्गभन्दा पनि यदि कुनै उत्तम सर्वोत्तम ठाउँ छ भने यो पृथ्वी हो, यो नेपाल हो, यो दार्चुला हो, यो मल्लिकार्जुन हो, यो चर्मण्डवतीको पावन तट हो। भागवतले भन्छ। पृथ्वीका मान्छेले के त्यत्रो तपस्या गरे, अहो अमीषाम किमकारी शोभनम प्रसन्न एसाम सुदत्त स्वयं हरे यरि जन्म लब्धा निसुभारताजिरे मुकुन्द सेवै प्रहिकाम स्प्रियाइन लयम। अहो अमीषाम किमकारी शोभनम, यही मान्छेले के त्यस्तो राम्रो सत्कर्म गरे ताकि त्यो सत्कर्मका प्रभावले यहाँ जन्म नपाएले। हेर्नुहोस्, मैले भन्दै छैन, पुराण तिलक सबै पुराणको सार श्रीमद् भागवतमा पञ्चम स्कन्धमा प्रष्ट लेखेको छ। अहो अमीषाम किमकारी शोभनम प्रसन्न एसाम सुदत्त स्वयं हरे। यी मान्छेले यति राम्रो के कर्म गरे, यस्तो राम्रो के धर्म गरे जसका प्रभावले यहाँ जन्म नपाए। यहाँ मात्र जन्मे मात्र होइन, भगवान हरि र हरिको भक्ति गर्न पाए, शिव र विष्णुको भक्ति गर्न पाए। यो त शैव र वैष्णव तीर्थ पनि हो, याद गर्नुहोला। यो गोकुले, यो सेरोफेरो हरिहर क्षेत्र हो, शिव र विष्णुको क्षेत्र हो, शैव र वैष्णवको मिलन बिन्दु हो यो। त्यहाँदेखि के त्यस्तो सत्कर्म गरे यहाँ भगवानका भक्त भएर प्रभुको उपासना गरेर जात मनाएर उत्सव गएर भगवानको महोत्सव गएर बाँच्न पाएका छन्। स्वर्गका देवता तपाईँको प्रशंसा गर्छन्। स्वर्गका देवताले त्यति ठुलो प्रशंसा। अब तैँले किन महाराज यो चाहिँ हरि र हर वैष्णव र शैव क्षेत्र हो भनिस् भन्नुहोला। तपाईँ यहाँ जहाँ बसिरहनु भएको छ यता कता हो चर्मण्डवती बग्ने, कता हो? यताबाट आउँछ, यताबाट आउनुहुन्छ गङ्गाजी, यताबाट चर्मण्डवती, उता कताबाट हो महाकाली, कता हो महाकाली बग्ने? यताबाट। ल हेर्नु, ल हेर्नु। अब महाकाली नदी कसरी पैदा भइन्, महाकालीको उत्पत्ति कसरी भयो, यो स्कन्द महापुराण हो, यो स्कन्द महापुराण हो। केही भारतीयहरूलाई यसलाई स्वीकारेका छैनन्। मैले प्रश्न के गरेँ भने तपाईँहरू स्कन्द पुराणको मानस खण्डलाई स्वीकार्नुहुन्न भने तपाईँले गोरखपुरलाई मुद्दा हाल्नु पर्यो, गोरखपुर गीता प्रेसलाई। तपाईँले छापेको श्रीमद् देवी भागवत महापुराणको महात्म्य पल्टाएर हेर्नु, 6 अध्याय महात्म्य छ, त्यसमा इति स्कन्द पुराणे मानस खण्डे देवी महात्म्य प्रथम अध्याय लेखेको तपाईँ पछि पर्नु भएन, तर नेपालको वर्णन गर्ने मानस खण्ड तपाईँका लागि ग्राह्य भएन। ल हेर्नुहोस्, याद गर्नुहोला। त देवी भागवतको महात्म्य तपाईँका घरमा ल्याएको होला देवी भागवत पुराण, त्यो टिकावाला गोरखपुरवाला, त्यसको अगाडि 6वटा अध्याय इति स्कन्द पुराणे केदा मानस खण्डे देवी महात्म्य लेखेको छ। त्यो 6 अध्याय कहाँबाट निकालिएछ? कहाँबाट? मानस खण्डबाट, यही खण्डबाट निक्ल्यो। उनलाई काम लाग्ने 6वटा अध्याय चाहिँ मानस खण्डको भएर आफू लेख्न सक्ने र हाम्रा सेती, भेरी, कर्णाली, महाकाली, चौलानी, मल्लिकार्जुन, रौला केदार, सुषमा सरोवर यी साराको व्याख्या भएको यो चाहिँ उनका लागि नपट्ने। हेर्नुहोस् त कुरा कस्तो विचित्रको छ, कुरा कस्तो विचित्रको कुरा छ। त्यहाँले अब तपाईँहरू उठ्नुपर्छ, जाग्नुपर्छ। यो हाम्रो निधि हो, यो मानस खण्ड हाम्रो प्राण हो, सर्वस्व हो, यो जीवन हो। यसैले हामीलाई माथि उठाएको छ। त यो मानस खण्डमा बडो मिठो कथा आउँछ। महाकाली नदीको उद्गम कसरी भयो भने यो पण्डितजीहरूले कथा भन्दा पूजा लगाउँदा यो उत्तरे कुबेराय नमः भन्नुहुन्छ। त्यहाँ अग्नि स्थापना गरेपछि कोही देवताको पूजा गर्दा उत्तरपट्टि कसको पूजा हुन्छ?
कुबेरको। उत्तरपट्टि कुबेरको दरबार हो भन्ने अर्थ हो त्यो, अथवा उत्तरपट्टि कुबेरको निवास स्थान हो। त्यसो भए उत्तर कता हो? कञ्चनपुरकाले दार्चुला उत्तर भन्ने, अनि उत्तर कैलालीकाले उत्तर अछामतिर उत्तर भन्ने, अनि त्यो नेपालगञ्जकाले यता के अरे यता माथितिर सुर्खेततिर कालीकोटतिर उत्तर भन्ने, अनि त्यो चितवनकाले पोखरातिर उत्तर भन्ने, जनकपुरकाले सगरमाथातिर उत्तर भन्ने, झापाकाले ताप्लेजुङतिर उत्तर भन्ने। उत्तर चाहिँ हो कता? कता हो त उत्तर? कता हो उत्तर? अब मल्ल भयो। कसैले आजसम्म उत्तर पत्ता लगाउनु भएको छैन, त्यसै आफ्ना घरको यतापट्टि उत्तर भन्दैन, अन्दाजीका भरमा भन्दा थोरै उत्तर हुन्छ। उत्तर त सबै नापन गर्नु पर्यो, पूर्व पश्चिम उत्तर दक्षिण यति किलोमिटर यति, यो मध्ये यो उत्तर हो ठ्याक्क भन्नु पर्यो। अहिले त मोबाइलमा देखाउँछ उत्तर कता भनेर त्यसरी। अब यस कारणले अब यसले त्यसलाई नापन गरिदियो, यसले नापो, फिता लिएर नापो कता हो त उत्तर भन्दा यो पुराणले भनो पृथ्वी समग्र पृथ्वी नाप्दाखेरि पृथ्वीको मध्य र उत्तर भाग भनेको नेपालको दार्चुला जिल्लाको लिपुलेख हो भनिदियो। ल हेर्नु, अब झापाकाले पनि लिपुलेखलाई पूजा गर्नु पर्यो, जहाँकाले पनि आसाम मेघालय भुटान बर्माकाले पनि दार्चुलालाई पूजा गर्नु पर्यो, कश्मीरकाले पनि दार्चुलालाई पूजा गर्नु पर्यो। वास्तवमा पृथ्वीको मध्य उत्तर भूभाग भनेको यही दार्चुला जिल्ला, यही भूभाग हो। यसले भन्छ, मैले भनेको होइन। त्यही उत्तर, त्यो उत्तरको दार्चुला जिल्ला जो हो, त्यो लिपुलेख जो हो, त्यसलाई लिपि पर्वत भनेको छ पुराण। त्यो लिपि पर्वतमा भगवान यक्षराज कुबेरले राजसूय यज्ञको आयोजना गर्नुभयो। त्यो राजसूय यज्ञ गर्दाखेरि सबै ऋषि महर्षिहरूलाई बोलाउनु भयो, सबै त्यहाँ आए। त्यसै क्रममा भगवान वेदव्यास पनि आफ्ना सुकुमार पुत्र सुखदेव स्वामीलाई लिएर आउनुभयो, लखर लखर आउनु पछि पछि सुखदेव पनि हिँड्दै हिँड्दै। त्यस पछाडि त्यो यज्ञमा पुगिसकेपछि कुबेरले भव्य रूपमा व्यासको स्वागत गर्नुभयो र भन्नुभयो, गुरुदेव यो मेरो यज्ञको आचार्य म वेदव्यास भगवानलाई बनाउँछु भन्नु। र लिपुलेखमा भएको महायज्ञको आचार्य को बन्नुभयो? भगवान व्यासजी बन्नुभयो। अनि व्यासजीले त्यो यज्ञ सुरु गर्नुभयो, बिचमा पानीको अभाव भयो। के भयो? पानीको अभाव भयो। पानीको अभाव भइसकेपछि फेरि कुबेरले व्यासजीलाई प्रार्थना गरे। व्यासजीले हिमालयतिर फर्केर शिवजीको स्तुति गर्नुभयो। शङ्कर भगवान प्रसन्न हुनुभयो, हे व्यासजी मलाई किन सम्झनुभयो, के कारणले सम्झिनुभयो, के इच्छा छ माग्नुहोस् भन्दा यो लिपुलेखमा पानीको अभाव छ, यज्ञमा पानीको अभाव भयो, कमी भयो, हजुरका जटामा गङ्गाजी हुनुहुन्छ, यहाँ पानीको जटा गङ्गा झारिदिनुहोस् भन्नुभयो व्यासले शिवजीलाई। शिवजी त साह्रै भोला, सबैभन्दा सिधा देवता को हो? शिव। त्यो भोला भनेको। सबैभन्दा सिधा देवता को हो? शिवजी। आशुतोष। भगवान शङ्करले भन्नुभयो, हे गङ्गा तिमी मेरा जटामा छौ, ओर्ल ओर्ल बाबु ओर्ल भन्नु, ओर्ल भन्नुभयो। अह गङ्गाजी ओर्लिनु भएन, गङ्गाजी जटाबाट झर्नुहुन्न। शिवजीले पटक पटक प्रार्थना गर्दा पनि नझरेपछि शिवजीले भन्नुभयो, हे गङ्गा तिमी किन नओर्ले कि? अह म ओर्लिन्न प्रभु, ओर्लिन्न। किन? मलाई तपाईँले भागीरथी भनेर ओह्राल्नुभयो, म कलकल बग्दै हरिद्वार पुगेँ। हरिद्वार पुगेपछि त्यहाँ करोडौँ मान्छे आए र त्यही गङ्गाजीमा टट्टी गरे, त्यही गङ्गाजीमा टट्टी भए, त्यही गङ्गाजीमा पिसाब दिशा पिसाब गरे, त्यही गङ्गाजीमा नाली हाल्ने। यी काशी इलाहाबाद पुग्दा झन् फोहोर, काशी पुग्दा झन् फोहोर, काले गङ्गाजीको अस्तित्व समाप्त भयो। अब म गङ्गा रहिन, दुनियाँको टट्टी पिसाब बोक्नेवाली रहेँ। मलाई यमुना भन्नुभयो, म जटाबाट ओर्ले, म कलकल गर्दै अगाडि बगेको थिएँ। पन्जाब र हरियाणाको दोभानमा र हथन कुण्ड भन्ने छ, त्यहाँबाट मान्छेले फोहोर सुरु गरे। हुँदाहुँदै दिल्ली यमुनाजी पुग्नुभयो। दिल्ली पुगेपछि त अरबौँ मान्छेको टट्टी पिसाब कहाँ हाल्छन्? कहाँ हाल्छन्? यमुनाजीमा। त्यही यमुनाजी बगेर कहाँ जानुहुन्छ? वृन्दावन। यमुनाजीमा पुग्दा वृन्दावनमा स्याउ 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 दिल्लीका सेठ सेठानीको टट्टी पिसाबको नालीको त्यो किरा त्यहाँ बग्दै बग्दै गएको हुन्छ। अनि दार्चुलाका मान्छेले वृन्दावन गएको पवित्र तीर्थमा त्यहाँ चोबरिएर आउँछ।
चर्मण्डवतीलाई लात अर्काकी आमालाई सम्मान गर्दा त्यस्तो पाइन्छ। कारण त्यो यमुनाजीको दुर्गति कस्तो छ त्यो गङ्गाजीले भन्नुभयो, जटामा बसेर म त जान्न होइन प्रभु, मलाई बागमती भन्नुभयो काठमाडौँमा। राम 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 राम, म बागद्वारबाट कलकल निनाद गर्दै झरेकी थिएँ। जब म तिल यो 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 के अरे के भन्छ गोकर्णतिर आइपुगेँ, त्यहाँबाट यता पशुपति आइपुगेँ, त्यहाँबाट यसो तिलगङ्गा अस्पतालदेखि उँधो लागेपछि राम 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 काठमाडौँका बदमासी मान्छेका टटिपिसा सब बागमतीमा। तर एउटा बागमतीको तिम्रो रछानमा, तिम्रा घुर्यानमा, तिम्रा आँगनमा त्यो दशा छ के काठमाडौँका मान्छेको पहिचान त्यही हो? काठमाडौँका मान्छेभन्दा हजार गुणा सभ्य हाम्रो यो सेताचुलाका यस यो गोकुलेका मान्छे छन्, ताकि गङ्गाजी अघि हेरे कस्तो कलकल बगिरहनु भएको छ। तर यस्तै बग्न दिनुपर्छ भन्ने उहाँको धारणा हो तपाईँ। त्यस पछाडि भगवान शङ्करले भन्नुभयो, होइन त्यसो नभन, त्यसो नभन, तिमीलाई अपवित्र कसैले पार्दैन, तिमी स्वच्छ रहन्छौ भन्नुभयो। तर गङ्गाजीले मान्नु भएन, पटक पटक भन्दा पनि। अनि शिवजीलाई रिस उठ्यो। भगवानलाई के भयो? चलो क्रोध आयो, रिस उठ्यो, हातमा त्रिशूल थियो। भगवान एकदम दाराकृतै महाकालको रूप, विकराल रूप धारण गर्नुभयो र शिवजीले आफ्ना जटामा क्रोधले भयङ्कर महाकाल बनेर दाराकृतै प्रहार गर्नुभयो। त्यतिखेर गङ्गाजी लग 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 काँप्नुभयो। शिवजीका महाकालका डरले त्रसित भएर 81 लिपुलेकमा हाम फाल्नुभयो, झर्नुभयो, कालो बणकी भएर झर्नुभयो। महाकाले शिरोद्भूता गङ्गा त्रिपथगामिनी महाकालीति विख्यातम भविष्यति कलौ युगे। महाकाल रुद्रका जटाबाट पैदा भएकी हुनाले हाम्री आमाको नाम के रहेछ? ए मेरै आमाको जय भन्न तपाईँको बोली किन भाँसियो? महाकाल रुद्रका जटाबाट पैदा भएकी हुनाले यो गङ्गाजीको नाम के रहेछ? महाकाली। महाकाली गङ्गाको, अलि जोडले भनौँ, महाकाली गङ्गाको। महाकाली शिरोद्भूता गङ्गा त्रिपथगामिनी महाकाली विख्यातम भविष्यति कलौ युगे। महाकाल रुद्रका जटाबाट पैदा भएकी हुनाले हाम्री आमाको नाम महाकाली रह्यो।